म चाहिँ डोल्पाको एउटा सरकारी स्कुलमा पढेको विद्यार्थी हुँ र म जब एसएलसी दिएर काठमाडौँ आएँ, त्यसपछि चाहिँ मैले यहाँ काठमाडौँमा थुप्रै कुराहरू देखेँ होइन, ठुल्ठुला बिल्डिङदेखि लिएर रोड, गाडी सबै कुराहरू। र त्यो सँगसँगै चाहिँ एउटा अर्को पनि अनौठो कुरा देखियो, जुन चाहिँ किताब, किताबै किताब हुन्छ नि, पसलमा जाऊ, पुस्तकालयमा जाऊ, त्यो किताबहरू चाहिँ फेरि कस्तो भन्दाखेरि एकदमै रहरले पढ्ने खालका किताबहरू होइन। अब हामीले त स्कुलमा त करले मात्र पढ्थ्यौँ नि त। अब डोल्पा कर्णाली क्षेत्र अन्तर्गत पर्छ होइन। त्यहाँ चाहिँ अहिले पनि होइन, 20 वर्षपछि पनि चाहिँ कोर्सको किताबहरू समयमा पुग्दैन। भनेपछि हामीले कोर्सकै किताब पाउनु मुस्किल थियो भने कथाको किताब त हामीलाई चाहिँ कल्पनाभन्दा बाहिरको थियो। त्यो कुराहरू चाहिँ यहाँ आएर देखिसकेपछि त्यसले चाहिँ एउटा फेरि मलाई त्यतातिर फेरि आफ्नो गाउँ, आफ्नो स्कुलतिर चाहिँ सोच्न बाध्य बनायो। संस्थाको नाम चाहिँ शिक्षा नेपाल र त्योभित्रको मेन अभियान अथवा कार्यक्रम भनेको चाहिँ एक किताब। नेपालमा रहेका हरेक बालबालिकाको हातमा कम्तीमा एउटा कथाको किताब हुनुपर्छ भन्ने सोचको सहित यो अभियान सुरु भयो। किनभने नेपालभरि चाहिँ कथाको किताब पुर्याउनु नै आफैमा ठुलो एउटा जिम्मेवारी हो भन्ने हिसाबले चाहिँ यसमै हामी स्टिक हुनको लागि गऱ्यौँ। किताबहरू हामीले सङ्कलन गर्छौँ, जो किताबहरू किन्छौँ त्यो किताबहरू लिएपछि हामीले स्कुलमा दिन्छौँ। स्कुलमा हामीले चाहिँ पहिला नै त्यहाँ पुस्तकालय बनाउँदैनौँ, हामीले चाहिँ सानसानो भाइ बहिनीहरूलाई दिन्छौँ। उनीहरूलाई एक हप्ता चाहिँ पढ्नु भनेर भन्छौँ। एक हप्ता फेरि आइसकेपछि फेरि चाहिँ अर्को हप्ता चाहिँ त्यो एकअर्कालाई साटफेर गरेर पढ्ने भन्छौँ। त्यो भनिसकेपछि त्यतिन्जेलसम्ममा हामीले स्कुलमा चाहिँ सरहरूसँग, त्यहाँको समुदायसँग मिलेर त्यहाँ चाहिँ एउटा कोठा र त्यो चाहिँ किताब राख्ने र्याकहरू चाहिँ हामीले उपलब्ध गरिसकेपछि चाहिँ भाइ बहिनीहरूलाई त्यो उल्टो डोनेट गर्नु लगाउँछौँ कि भन्नाले तिमीहरूको किताबले यहाँ पुस्तकालय बन्छ भनेर चाहिँ यसरी पुस्तकालय बनाउँछ। एउटा मलाई चाहिँ एकदमै समुदाय र स्कुलको जुन एफोर्ट देखेर एकदमै खुसी लागेको भनेको चाहिँ माडीको चितवनमा त्यहाँ एकजना सर हुनुहुन्थ्यो। उहाँले चाहिँ बारम्बार फोन गरिरहनुहुन्थ्यो कि तपाईँ सधैँ कर्णालीमै जानुहुन्छ, यहाँ आउनुहोस्, यहाँ त कर्णाली र यहाँ त खासै फरक देख्नुहुन्न भनेर चाहिँ उहाँले बारम्बार बोलाइसकेपछि म गएँ। गइसकेपछि चाहिँ त्यहाँ हामीले चाहिँ किताब मात्र दिन्छौँ तर अरू कुरा आफै गर्नुपर्छ भनेर फर्क्यौँ। तर उहाँहरू 3-4 महिनापछि हामी किताब लिएर जाँदाखेरि चाहिँ म चाहिँ छक्क परेँ, किनभने त्यो चाहिँ जुन बिल्डिङ छ, त्यो पुरानो बिल्डिङ थियो, त्यसलाई चाहिँ पुरै त्यो रङ्गरोहन गरेर विभिन्न किसिमको कोटेसनहरू लेखेर होइन, अनि त्यसपछि चाहिँ र्याकहरू बनाएर त्यसलाई पनि कलर गरेर अनि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ किताब आउँदैछन् यसरी पढ्नुपर्छ भनेर चाहिँ उहाँहरूले जुन तयारी गर्नुभएको थियो त्यो तयारी देखेर चाहिँ म एकदमै छक्कै भएँ। र अस्ति भर्खर लगभग 5 वर्षपछि चाहिँ हामी त्यहाँ पुग्दाखेरि पनि त्यो किताबहरू छन्, त्यो बच्चाहरूले पढिरहेका छन्, त्यो देख्दा एकदमै खुसी लाग्छ। त हाम्रो आशा के हो भने हामीले पुर्याएका 80 नै स्कुलमा त्यस्ता हुन् भन्ने हो। जुन लक्ष्य लिएर हामीले गाउँको भाइ बहिनीहरूलाई किताब पुर्याउने भनेका छौँ, त्यो लक्ष्य पूर्तिको लागि चाहिँ मुख्य गरी सहरका स्कुलहरूमा अध्ययनरत भाइ बहिनीहरू जसले चाहिँ किताब डोनेट गर्नुहुन्छ होइन, र त्यसपछि चाहिँ त्यो भाइ बहिनीहरूबाट किताब ल्याउने काममा सहयोगी भूमिका खेल्ने चाहिँ युवाहरू, युथहरू, भोलिन्टियरको रूपमा चाहिँ युथहरूको जुन कन्ट्रिब्युसन चाहिँ एकदम महत्त्वपूर्ण छ र युथहरूलाई नै फोकस गरेर हामी विभिन्न कार्यक्रमहरू गर्ने कोसिस चाहिँ गरिरहेका छौँ। 30सम्म त हामी यसलाई निरन्तर गर्छौँ र त्यसपछिको आशा के हो भने त्यसपछि यो संस्था चाहिँ बन्द गर्न पाइयोस् भन्ने चाहिँ चाहना छ। किन भन्दाखेरि त्यतिन्जेलसम्म चाहिँ नेपालमा एउटा रिडिङ कल्चरले एउटा नयाँ उचाइ लिने सुरुवात चाहिँ गरिसक्नेछ भन्ने मलाई लाग्छ। अबको टार्गेट भनेको चाहिँ सन् 2030सम्ममा 1 करोड बालकथाका किताबहरू नेपालका ग्रामीण भेगका स्कुलहरूमा चाहिँ पुर्याउने, सो that त्यहाँको स्कुलहरूले पुस्तकालय बनाउने र त्यो पुस्तकालय बनाइसकेपछि चाहिँ त्यो पुस्तकालय मार्फत चाहिँ हजारौँ लाखौँ भाइ बहिनीहरूले चाहिँ पढ्न पाओस् भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
नमस्कार सबैलाई, मेरो नाम चाहिँ विवेक लामा गुरुङ। अहिले म चाहिँ हाल बसन्तपुरमा बस्छु। इभन मेरै बच्चा बेला पनि मैले स्टोरी बुकहरू त्यति एबन्डेन्टली पढ्न पाइनँ राम्ररी धेरै होइन, त्यही भएर त्यो चान्स चाहिँ हाम्रो नेपालको भाइ बहिनीहरूले अब अरू ठाउँको भाइ बहिनीहरूले पाइरहेछ मैले गर्दा भन्ने फिल आउँदाखेरि चाहिँ एकदम गर्व लाग्छ, खुसी पनि लाग्छ अनि एकदम सेटिस्फाई पनि हुन्छु म चाहिँ यो शिक्षा नेपालबाट चाहिँ।